त्यसै पनि अहिले हामी शर्दु खोलामा छौँ। यो शर्दु खोलामा आज पनि श्रमदान भइरहेको छ। यो खास के काम हुँदैछ म यसबारे जानकारी गराउनका लागि श्रम संस्कृति पार्टी 11 नम्बर वडाध्यक्ष हुनुहुन्छ हाम्रो अरुण कटुवाल, म उहाँसँग कुराकानी गर्नेछु। नमस्ते दाइ, आज यहाँ के काम हुँदैछ खोलामा?
हस् दाजु, हस्। आज तपाईँको हाम्रो यो 20 जोड्ने बाटो हो यो, 11 र 20 होइन, अलिक माथि 16 छ।
हजुर
अनि यहाँ हाम्रो श्रम के अरे हाम्रो यो स्वास्थ्य चौकी पनि यहाँ छ।
हजुर
स्वास्थ्य चौकीलाई पनि यसले धेरै असर पुर्याउने जस्तो देखियो।
हजुर
र यतापट्टि हाम्रो नगरकोट, नगर यहाँबाट फुट्यो भने नगरकोट बस्ती पनि जाने र हाम्रो कोका पार्ट 1 पार्ट 2 को पाइप पनि तरेको छ, त्यहाँ पनि जोखिमपूर्ण छ।
हजुर।
यो फुटेर गयो भने त्यसलाई पनि खतरा छ।
ए
त्यो भएर बिचका साथीहरूले उहाँहरू आउने जाने बाटो नै अवरुद्ध भएपछि दाइ तपाईँहरूको श्रमदाताहरूलाई यसो सहयोग गरेर मागिदिनु न, हामी यहाँ श्रम गरौँ भन्ने कुराहरू भयो।
स्थानीयवासीहरूको तर्फबाट माग आयो।
स्थानीय हजुर माग आयो। माग आएपछि मैले 11 नम्बर हाम्रो पार्टी कार्यालयमा को साथीहरूलाई सँग श्रमदाताहरूलाई बोलाएर यस्तो छ त्यहाँ जानुपर्छ भनेपछि उहाँहरू अहिले आइदिनु भएको छ।
हजुर।
हामी 25-30 जना जति हामी आएछौँ। उहाँहरू विष्णु पादुकाका साथीहरू चाहिँ 4-5 जना होलान् होइन, चार पाँचवटा घर त छ उहाँहरूको, उहाँहरू छन्।
ए 20 नम्बरको हजुर। ए
त्यो भएर उहाँहरूसँग मिलेर हामीले यसलाई बचाउनुपर्छ भनेर र यो बाटो फेरि सुचारू हुनुपर्छ, किनभने स्टुडेन्टहरू पनि छ त्यहाँ, उहाँहरू स्कुल पढ्न आउनु जानु अवरोध भइरहेछ र यो बाटोलाई बनाएर।
ए हजुर हजुर। ए यो 11 र 20 को सँग जोड्ने यो एउटा वैकल्पिक एउटा मार्ग पनि रहेको छ।
हजुर हो,
अब अहिले यहाँनिर 11 को र 20 को दुइटै वडाको श्रमदाताहरू हुनुहुन्छ होइन त?
हजुर
सबैभन्दा बढी चाहिँ कुन वडाकोहरू छन् यहाँ श्रमदाताहरू?
हजुर के भने के भन्नु,
श्रमदाताहरू चाहिँ कुन वडाको छन् बढी?
अहिले हामी बढी हाम्रो 11कै छ।
11कै हुनुहुन्छ होइन?
हामी जति पनि हामी यहाँ छौँ, हामी यता होइन 11कै छ। उहाँहरू भर्खर भर्खरै तपाईँको अस्ति उता के अरे दार्चुला पुगेर आउनुभएको, अन्तिममा आउनुभएकोहरू उहाँहरू आज फेरि यता लिएर आएँ मैले।
हजुर हजुर। ए यता लिएर आउनुभएको छ।
अनि 11को बढी छ यहाँ।
11को बढी हुन्छ। अब आज काम भइरहेको छ, यो गेबिङ, यो पर्खालहरू बनाउँदै हुनुहुन्छ।
हजुर
यो यसमा प्रयोग हुने जाली अन्य सामग्रीहरू चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
बिचका साथीहरूले यो चाहिँ माग गर्नुभएको छ नगरमा होइन, र अहिलेसम्म नगरबाट जाली वडाले सिफारिस गरेर 10 थानको सिफारिस गरेर हामी उहाँ गएको छौँ भन्ने चाहिँ सुनियो, नगर गएको छ भनेर। र डोजर पनि यो जालीलाई चाहिँ दबाएर राख्नुपर्छ एउटा चाहिँ भनेर डोजर पनि माग्नु भएको छ। अब डोजर भएको भए चाहिँ यो दुईवटा जाली लगाइसकेपछि हामी यो बिचमा परको माटोलाई ल्याएर थुपारेर यसलाई बाटो तयार गरिसक्थ्यौँ।
हजुर।
अनि डोजर माग्नु चाहिँ अस्ति नै जानुभएको छ र अहिले बिग्रेको छ डोजर भन्नुभएछ।
हजुर।
त्यस पछाडि फेरि आज जानुभएछ, आज पनि बिग्रेको छ, बनिसकेको छैन भन्नुभएछ होइन। र एउटा त बिग्रेको होला तर अर्को त छ होला नि भन्ने कुरा गर्दाखेरि उहाँ अब त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ क्युमा बस्नुपर्छ, तपाईँहरूको पालोमा बस्नुपर्छ, पालो आएपछि मात्रै पाउने भन्ने भन्नुभयो अरे मेयर साहबले। अब पालो भन्दा त अब यहाँ पालो कुर्दा त त्यहाँ घरै पो जाने हो कि भन्ने उहाँहरूलाई त्यो भएर अनि अब हामी जस्तो हुन्छ खनेर लगाउँ भनेर अघि हामी ट्राई गऱ्यौँ, तर ठुलो ठुलो ढुङ्गा मुनि निक्ल्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यो हामीले अब त्यसलाई नखनौँ, खन्नु सकिँदैन, माथि नै राखौँ, तर दुईवटा राखौँ, दुईवटा लहरै राख्दाखेरि अलिक पानीले ठेल्नु सक्दैन होला भन्ने भएर चाहिँ हामीले यसरी राख्दैछौँ। अब जाली यहाँसम्म राख्यौँ भने अनि जालीमाथि नै माटो हालेर यो गिटीहरू हालेर जालीमाथि नै बाटो बनाएर चाहिँ परसम्म लाने स्लोप गरेर भन्ने हिसाबले हामी त्यो काम गरिरहेका छौँ।
हजुर। जाली चाहिँ कतिवटा आएको छ आज?
आजको जाली यो जति लगाएको जाली छ, यो जाली चाहिँ हामीले यहाँ ढुङ्गाहरू कलेक्सन गरिसक्दाखेरि पनि नगरबाट कतैबाट जाली नआइसकेपछि अब हामी यसरी बस्नु हुँदैन, जाली कता कता छ भने मागिराखौँ भनेर हामी यसो गाउँ घुम्दाखेरि यहाँ परिपरि दुई तिनवटा पाइयो, एउटा यो झोडीभित्र एउटा पाइयो होइन। त्यसमा अहिले त्यो पातै पात छ कि पातले बेहोराएको त्यही जाली चाहिँ लाउँदैछौँ। अब यो लाएर हामी केही रोकथाम हुन्छ छोडिदिउँ होइन। अब भोलि जाली आएपछि भोलि नभ्याए पर्सितिर लाउनेमा चाहिँ हामी।
लाउने भन्ने योजना होइन? ए अनि अब यहाँ श्रमदान भइरहेको छ होइन? अब हरेक यो वर्गका श्रमदाताहरूको यहाँनिर हामी उपस्थिति देख्छौँ।
आज चाहिँ कसरी आह्वान गर्नुभएको थियो कि कसरी चाहिँ आज श्रमदाताहरू चाहिँ कसरी चाहिँ आज सहभागी भए?
यो यहाँको एकजना रमेश भान्जा हुनुहुन्छ होइन, यहाँ बिसको, उहाँको घर यहाँ माथि छ बिसमै।
हजुर
उहाँले मामा यस्तो छ जाउँ न भनेर भन्नुभयो। अनि उहाँको मम्मी चाहिँ तपाईँको यो 11 नम्बर वार्डको मङ्गलबारे टिएलओको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर।
अनि उहाँले मसँग सल्लाह गर्नुभयो। अनि मसँग पनि सल्लाह गर्नुभएपछि मैले ठिकै छ नि त हाम्रो श्रमदाताहरू लैजाउँ भनेर मलाई चाहिँ भान्जाले पनि भन्नुभयो, मामा अब तपाईँको श्रमदाताहरू ल्याइदिनु यसो श्रम गर्नलाई होइन, हामी पनि हुन्थ्यौँ, हाम्रो केटाकेटी हिँड्ने बाटो पनि भएन, त्यहाँ बगाएर लग्दै तुन्दुरुङ्गै झुन्डाइदिएको छ बाटो पनि भन्यो। अनि मैले ठिकै छ भनेर बिहान सबैलाई फोन घुमाएर अनि भेला जम्मा गरेर यति लिएर आएको।
भेला पार।
दुई तिन दिन अगाडि पाएको भए त यहाँ अझै हामी विशालै ल्याउने थियौँ।
ए आजै सूचना पनि पाउनुभयो, आजै श्रमदाताहरू पनि भेला पार्नुभयो भनेपछि तत्काल यो काम चाहिँ इमर्जेन्सी।
तर हजुर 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 त्यस्तो भएर हजुर इमर्जेन्सी हो।
कति बजेदेखि सुरुवात गर्नुभएको थियो श्रमदान?
हामीहरूले यहाँ 10 बजीदेखि खाना खाएर दिउँसोको समयमा गरौँ, 2 घन्टा सोचेको थियौँ, 10-12 थान जाने हो, 2 घन्टा 3 घन्टा गर्दा सकिहालिन्छ भन्ने सोचेको थियौँ।
खानासाना खाएर दिउँसोको समय।
तर यहाँ आउँदाखेरि जाली नै थिएन कि।
जाली दिएन।
त्यसले गर्दा अनि हामीले पहिला कलेक्सन गऱ्यौँ ढुङ्गा होइन, कलेक्सन गऱ्यौँ एक ठाउँ। अनि जाली आइपुग्छ कि भनेर आइपुगेन, नआएपछि अनि हामी गाउँ गाउँमा छिरेर खोजेर यहाँ भएको जाली लगाइरहेको छौँ। अब उहाँहरूलाई फेरि त्यसलाई रिफिल दिनुपर्छ। अनि हामीसँग फेरि 3-4वटा त रहला, त्यही 3-4वटा लाउँछौँ।
आएपछि
त्यस पछाडि अब साथीहरूले कता कताबाट बन्दोबस्त गर्छ होइन। यसलाई चाहिँ राम्रै बनाएन भन्ने
अब जाली माग्नु भएको रहेछ स्थानीय सरकारलाई। स्थानीय सरकारले चाहिँ के भन्नुभएको छ त?
स्थानीय सरकारलाई अहिले
जाली दिने कि नदिने भन्ने कुरा के भएको छ?
वडा समिति कार्यालयबाट एउटा सिफारिस 10 थानको सिफारिस लिएर जानुभएको छ होइन।
हजुर।
विपदलाई लेखिदिन्छु भनेर विपदलाई लेखिदिनु भएको छ। हाम्रो 11 नम्बर वडा समितिको अध्यक्ष विपद व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, त्यसले गर्दा उहाँले त्यो लेखिदिनु भएको छ, त्यो लिएर जानुभएको छ। अब त्यो मलाई लाग्छ त्यो विपदको व्यवस्थापनको भनिसकेपछि मेयरकोमै जानुभयो होला। मेयरको तोक आदेश लागेर सायद आज दिन्छ कि भोलि दिन्छ होइन। अब दिनु त पऱ्यो, उहाँहरूले दिन्छ नै, तर के ढिलो छिटो हुन्छ होला।
हजुर। सिफारिस चाहिँ कहिले लानुभएको थियो?
आज हजुर आज
ए आजै? ए आजै काम पनि थियो नि, आजै पठाउनु भयो।
म त हिजै ल्याएँ होला जाली, अस्ति ल्याएछ क्या भनेको ल्याएन रहेछ।
ए हस्, धन्यवाद जानकारीको लागि।
हुन्छ।
नमस्कार, तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो चाहिँ यो टोलमा श्रमदान हाम्रो अचानक हुँदै रहेछ, मलाई पनि थाहा थिएन। यो टोलमा तपाईँहरूले श्रम चाहिँ दानको एउटा प्रचार प्रसारको लागि तपाईँहरू आउनुभएको रहेछ। तपाईँहरूलाई स्वागत गर्छु, तपाईँहरूलाई स्वागत छ।
विशेष गरेर धेरै समय पछाडि आइपुग्दाखेरि तपाईँको नगरकोटमा चिटिक्कैको एउटा भवन बनिएको छ।
हजुर, हो,
यो भवन विशेष गरेर कुन योजना अन्तर्गतको, कसरी?
यो चाहिँ नगरको बजेट हो।
हजुर
नगरको 10 लाख बजेटमा यो क्रमागत बजेट अन्तर्गत पहिलादेखिको थियो।
हजुर हजुर
त्यसमा चाहिँ अहिले नगरको बजेट अन्तर्गत हामीले गऱ्यौँ र त्यसपछि यो हाम्रो वडाको बजेट अन्तर्गत यो एजिङ वाल यहाँ देख्नुभयो नि, यो बाँकी रहेको ड्रेन तल चाहिँ हामीले 20 लाखमा गरेका थियौँ।
हजुर हजुर हजुर
त्यो 20 लाखमा गरेकोमा तपाईँलाई थाहा नै छ, त्यहाँ अलिकति पहिला सामान्य विवाद पनि भएको बजेट त्यो हो, त्यसले नपुगेको थियो।
हजुर हो।
अनि यतापट्टि हामीले यो गरेको
भनेपछि अहिले बजारतिर जहीँ तहीँ चाहिँ बजेट ढिलो आयो ढिलो आयो भन्ने कुराहरू आइरहेछन्, यो विषयमा के छ हजुर?
हो। हो, मेरो कुरा के छ भनेदेखि बजेट टाइममा ल्याउनु पर्थ्यो। केन्द्रीय सङ्घीय सरकारले अहिले बजेट ढिलो आएकोमा तत्तत चाहिँ स्थानीय निकाय जसमा पनि उपमहानगरपालिका पालिकाहरूलाई चाहिँ स्पष्टीकरण सोधेको, उपमहानगरपालिका नगरपालिका पालिकाहरूलाई स्पष्टीकरण सोधेको सङ्घीय सरकारले भन्ने कुरा छ।
हजुर
त्यो मौका चाहिँ सम्बन्धित स्थानीय निकायहरूले दिनुहुन्न थियो, दिए, धरानले पनि दियो भन्ने कुरा सुन्छु।
हजुर
तर ल्याउनु पर्थ्यो साथीहरू। अब जस्तै कार्यवाहक मेयर अइन्द्र विक्रम बेघा किन चाहिँ उहाँले ल्याउनु सक्नु भएन, त्यो चाहिँ अलिकति प्रश्न गर्न, अर्कालाई टिका टिप्पणी गर्न, सङ्घीय सरकारलाई चाहिँ स्पष्टीकरण सोध्नको लागि त त्यो चाहिँ एउटा मौका दिए जस्तो छ।
हजुर हजुर
अब चाहिँ ल्याउँछन् होला, चाँडै ल्याउन्, अब ढिलो नगरून् भन्ने मेरो चाहिँ सुझाव छ।
ए हजुर। ल।
सन्तोष सर, अहिले जुन यो पछाडिको जुन हाम्रो भवन देखाइरहेको छ, यो खास के बनाउनु भएको, खास के बनेको?
यो चाहिँ सामुदायिक भवन हो। अब कृषि भवन भनेर हामीले अगाडि चाहिँ नाम दिएको हो, तर विशेष गरेर यसलाई सामुदायिक यो नगरकोट बस्तीमा जस्तै 100-150 घर जति छ, त्यसको चाहिँ अब यो नगरकोट टोल विकास समिति, अब म आफै त्यसको अध्यक्ष, यो हाम्रो मेरो अध्यक्षतामा भएको टोल विकास समितिले चाहिँ यसलाई सदुपयोग गर्नको लागि हामीले यो भवन चाहिँ हामीले खडा गरेको, निर्माण गरेको हो होइन। त्यति मात्र नभएर हामीले यहाँनिर आवश्यक पऱ्यो भने अब एउटा कोठा चाहिँ हामीले त्यो गर्ने भयौँ चाहिँ एउटा कोठाको लागि, बाँकी अरू चाहिँ यहाँनिर स्थानीयले अलिकति सर्टेन चाहिँ अब हामीलाई समुदायलाई टोल विकास समितिलाई सहयोग गरेर भाडामा पनि सञ्चालन गर्न पाइयो भने समुदायको उत्थान हुन्छ भन्ने हामीले सोचेका छौँ। अब त्यो चाहिँ कार्यान्वयन गरेर जाँदा कति सम्भव हुन्छ हेरौँ।
अब यो भवन बनिसकेको छ, सञ्चालन चाहिँ कहिलेदेखि गर्ने योजना छ कि के छ?
अब यो चाहिँ ठ्याक्कै अहिले भइरहेछ सञ्चालन। अब यो हामीले यसलाई भर्खरै निर्माण भइरहेछ, सक्दो चाँडो यसलाई चाहिँ हामीले यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ निर्माण सामग्रीहरू पनि हटाइसकेको छैन। अब हामीले यो निर्माण सामग्री हटाउने र आवश्यक पर्दाखेरि हामीले सक्दो चाँडो चाहिँ यसलाई सञ्चालन गरेर जाने भन्ने हामीले सोच विचार बनाएका छौँ।
अब यो ड्रेन यहाँले निर्माण गर्नुभएको छ, श्रमदान पनि भएको थियो यो ठाउँमा, श्रमदानलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हो आइहाल्ने। ल श्रमदान, ल तपाईँलाई बिदा गरेँ है। यहाँ साथीहरूलाई म त सुट यहाँ चाहिँ श्रमदान चाहिँ हामीले वास्तवमा चाहिँ यो सबै हामीले यो वडाको 3 लाख बजेट गऱ्यौँ नि, हामीले वडाको 3 लाख बजेट गऱ्यौँ। त्यो वडाको 3 लाख बजेटमा पनि हामीले सुरुका दिनदेखि नै श्रमदान गरेका छौँ। सुरुका दिनमा नि नगरकोट समाज धरान 11ले नगरकोट टोल विकास समितिले श्रमदान गरेको छ है, त्यसमा हामीले यो गरेका छौँ। यसमा पनि हामीले चाहिँ सर्टेन प्रतिशत 10 लाखमा अब चाहिँ लगभग हामीले चाहिँ हाम्रो नगरकोटवासी टोल विकास समिति अन्तर्गत बस्नुहुने महानुभावहरूले यहाँ पनि हामीले श्रमदान गरेका छौँ। सरकारको बजेट चाहिँ लगभग चाहिँ 80%, बाँकी 20%को हामीले श्रमदान गरेका छौँ। यसमा पनि सरकारको बजेट चाहिँ 80% त्यो ड्रेनमा पनि, अर्थात् यो चाहिँ एजिङ वालमा पनि, अनि हामीले 20% श्रमदान गरेका छौँ। यो कुरा चाहिँ हामीले देश निर्माण गर्नको लागि श्रमदान प्लस चाहिँ बजेट प्लस श्रमदान गरेर हामीले सम्पन्न गरेका छौँ। अब यसमा पनि मैले अब अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम बेगालाई भनेको छु, अब यसमा ग्राभलिङ गर्ने कुरा र पिचिङ गर्ने कुरामा तपाईँले सहयोग गर्नुपर्छ, अब यो बजेटमा हालिदिनुहोस् है भनेर मैले मौखिक रूपमा र लिखित रूपमा पनि अगाडि बढाएको छु। अब कति चाहिँ अब सम्भव हुन्छ यो गरेर यो अगाडि बढाएर जाने भन्ने कुरा छ। अर्को ज्यादै महत्त्वपूर्ण कुरा तपाईँले प्रश्नको रूपमा सोध्नु भएन, अघि मैले चाहिँ अब आज नबोलौँ पनि भन्दै थिएँ तपाईँहरूलाई, किनभने तर यहाँ अचानक चाहिँ श्रमदान भइरहेको छ। यो चाहिँ मलाई अघि त्यहाँनिर म चाहिँ पर बजारतिर काममा हुँदाखेरि मलाई चाहिँ जाली तपाईँहरूको छ अरे बाँकी दिनुहोस् है भनेर भन्नुभयो है, पैँचो दिनुहोस् है भन्नुभयो। कहाँ काम हुँदैछ भन्दा यहीँ हुँदैछ भन्दा ल ठिकै छ तपाईँले चलाउनु होला है भन्दा के हुँदैछ भन्दाखेरि यहाँ श्रमदान हुँदैछ भन्ने मैले उतै सुनेँ र के रहेछ भनेर म त्यहाँ छिरेको अहिले। त्यसो हुँदाखेरि अब यो काममा पनि हाम्रै यो क्षेत्र हुँदाखेरि हामीले सहयोग गर्छौँ यसमा फेरि, किनभने हामीले नै गर्नुपर्ने काम उहाँहरूले यसरी गर्नु भनेको हाम्रो लागि चाहिँ सहयोगको कुरा पनि हुन्छ। अब सम्भवतः 2-3 थान जाली दिएका छौँ, त्यो जाली पनि अब हामीले पैँचो नै अब के छ हेरौँ, अब सम्भव भयो भने हामीले श्रमदान गरेर हामीले सहयोग गर्ने पक्षमा छौँ, सहभागी भएर श्रमदान गर्ने पक्षमा छौँ। जसले यो अहिले चाहिँ भित्तामा जानुहुने महानुभावहरूले पहल कदमी लिनुभयो, यो रोड चाहिँ हामी सबैको रोड, सबैले आवत जावत गर्न सहज होस् भन्ने पक्षमा हामी छौँ। र विशेष गरेर जसले पहल कदमी लिए पनि उहाँहरूलाई मैले धन्यवाद र तपाईँहरूको कामलाई हामी पनि साथ र सहयोग गर्छौँ भनेर तपाईँको मिडिया मार्फत मैले भन्न चाहेँ।
अहिले जुन यो श्रमदान भइरहेको छ, उहाँहरूले स्थानीय सरकारलाई पनि जालीको माग गरेका थियौँ तर जाली उपलब्ध भएन। हामीले जेसिबी पनि माग गरेका थियौँ तर बिग्रियो, अर्को चाहिँ पालोमा छ भन्ने कुराहरू गर्नुभएको थियो। यहाँले यहाँको जुन विकास निर्माणहरू आफ्नै टोल विकास हुँदाखेरि खास आफ्नै टोलमा पनि यस्तो खालको सरसल्लाहहरू छलफल हुन्छ कि हुँदैन?
होइन, हुन्छ नि, यो त सही कुरा हो। अब अहिले यसो छ, अब फेरि अहिले यो कताबाट धेरै अब यहाँनिर चाहिँ पार्टीगत राजनीति भनेर अलिकति आक्षेप लाउने, राजनीतिक रूपमा चाहिँ एकअर्कालाई चाहिँ गरेको कामहरूलाई चाहिँ राम्रै काम भए पनि त्यसलाई चाहिँ असहयोग गर्ने। मैले त भन्छु यो विकास निर्माणको कामहरूमा पार्टीलाई पर राख्नुहोस्, जातिलाई पर राख्नुहोस्, क्षेत्रलाई पर राख्नुहोस्, समूहलाई पर राख्नुहोस् र तपाईँले विकास निर्माणको काम हुँदैछ भने तपाईँ धरानी जनता हो, तपाईँ नेपाली नागरिक हो, जोसुकैको काममा चाहिँ पर राखेर अगाडि बढ्नुहोस् भन्ने मेरो कुरा छ होइन। अब त्यसमा मैले धेरैको टिका टिप्पणी गर्न चाहँदैनौँ। जस्तो अब नेपाली कम्युनिस्ट पार्टीको नेताले धरान चलाइरहेको छ कार्यवाहक मेयरको रूपमा, अब अलिकति दबदबा र क्रेजको रूपमा यहाँनिर माटोको क्रेज देखिन्छ, माटोको हर्क साम्पाङको क्रेज देखिन्छ। अनि त्यहाँ भएपछि अब ड्रेसै चाहिँ जय माटो लेखिसकेपछि चाहिँ अब जो सत्तामा हुने साथीहरूलाई, सत्तामादेखि भएन अरू पार्टीका साथीहरूलाई अब त्यो ड्रेसै नलाएर आइदिएदेखि हुन्थ्यो भन्ने उनीहरूको हुनसक्छ है। म र अब उहाँहरूलाई पनि मैले अब उहाँहरूको कुरा हो त्यो होइन, मैले त्यो उहाँहरूलाई धेरै स्ट्रिक्ट गरेर जानुपर्छ भन्ने कुरा चाहिँ होइन, तर त्यस्ता कुराले पनि भ्याइ डोजर टिफर पनि भइ नै रहेको छ भने पनि भ्याउँदैन भनिदिन्छ नि त। त्यो मानवीय स्वभाव हो क्या त्यो, होइन।
भनेपछि राजनीतिक प्रतिशोध।
त्यस्तो पनि हुनसक्छ, मैले फेरि हो त्यो नै भएको त भन्दिनँ म, तर त्यस्तो हुने गरेको छ क्या धरानमा होइन। तर त्यस्तो हुने गरेको कारणले त्यही पनि हुनसक्छ, फेरि नभ्याएको पनि हुनसक्ने भयो, आजको आजै नभ्याएको पनि हुनसक्ने, नभ्याएको पनि हुनसक्ने भयो। अर्को कुरा भ्याउँदा पनि अब ड्रेस त्यस्तो छ, अब चाहिँ स्वाभाविक रूपमा उसको क्रेज जानुभन्दा हाम्रो जाओस् भनेर मानवीय स्वभाव हुन्छ नि त, त्यसो भएर भएको छ भने चाहिँ त्यसो गर्नुहुन्न। तर मैले एटलिस्ट के चाहिँ मेन्टेन गर्न खोजिरहेको छु भने यहाँनिर भएका कामहरूमा, गतिविधिहरूमा तपाईँहरूले यो बस्ती बन्छ भने हामी माटो होइनौँ, हामी तारा होइनौँ, हामी रुख होइनौँ, हामी घाम होइनौँ, त्यसरी नगरेर नजाउँ। सबै मिलेर यो देश बनाऊँ, सबै मिलेर नगरकोट बनाऊँ, सबै मिलेर चाहिँ एक अर्कामा चाहिँ सहभागी भएर अगाडि बढौँ। मैले त भन्दैछु नि, तपाईँले देख्दै पनि हुन्छ होला, राई लिम्बू दाजुभाइ हुन् भनेर बोल्ने मान्छे होइन, अतिवादी लिम्बूहरूले मलाई के भने नि त चाहिँ त जान्ने त हामी कसरी दाजुभाइ भयौँ भनेर मलाई म्यासेन्जरमा थ्रेटन आउँदा पनि म त पछि नपर्ने मान्छे होइन। फेरि अतिवादी राईहरूले पनि मलाई गाली गरे। अब त्यस्तै यो विकास निर्माणको काम त वास्तवमा अलिकति निष्पक्ष, स्वतन्त्र, अलिकति चाहिँ ठुलो दिल भएको होइन, अलिकति खुल्ला मानसिकताबाट अगाडि बढ्नुपर्छ नि त। विकास निर्माण पनि त्यस्तै हो, यो समाज बनाउने कुरा पनि त्यस्तै हो। अहिले मैले भने नि अघि प्रसङ्ग विजयपुर दरबारको अहिले काण्ड उठेको छ नि त होइन, त्यहाँनिर राईहरूको चाहिँ त्यो चाहिँ वाबुक चिन्डो राखेको भनेर एउटा प्रसङ्ग उठेको छ नि त। जे जसो भए तापनि त्यसलाई समस्या शान्तिपूर्ण तरिकाले समस्याको समाधान गरिनुपर्छ भनेर बोलेको छु नि त मैले होइन। त्यस्तै यो विकास निर्माणको कामहरूमा अब श्रम संस्कृति पार्टी माटोले मात्र जस लिने भनेर गइसकेपछि स्वाभाविक रूपमा चाहिँ अरू पार्टीहरूलाई त्यो लागेर अब त्यो तरिकाबाट चाहिँ प्रतिशोध गरे भने त त्यसले घाटा त सबैलाई हुन्छ।
सबैले हुन्छ।
त्यो बेला चाहिँ पार्टीको टोपीलाई ऊ पर गेटमै छोडिदिने, अनि त्यहाँदेखि विकास निर्माणको काम आउँदाखेरि चाहिँ हामीले अगाडि बढ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
अब यहाँले जुन हर्क साम्पाङको श्रम अभियानमा यहाँले एउटा श्रम अभियन्ताकै रूपमा एक समय हामीले खोला जङ्गलमा देखेका हो, तर पछि यहाँले धार परिवर्तन गरेर यहाँले फेरि त्यही हर्क साम्पाङकै शैलीमा यहाँले काम विकास योजनाहरू विकासहरू गरिरहनु भएको छ। खास हर्क साम्पाङको यो उहाँकै बाटोमा चाहिँ किन हिँड्न सक्नु भएन?
उहाँको बाटोमा अब यही कुरा, यो ड्रेन देखाउनुहोस् त, यही ड्रेनकै कारणले हामी बिचमा पछिल्लो समयमा चाहिँ अलिकति डिबेट बढेको, अलिक तल्लो यो बान्डाडामा, बान्डाडा अब यहाँ हाम्रो अरुणजी त्यहीँ हुनुहुन्थ्यो होइन, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। हर्क साम्पाङसँग मैले अहिले म एक्लै पनि त्यहाँ सहभागी भएको छैन, फेरि तपाईँहरूलाई थाहा छ त्यो कुरा। म यो नगरकोट समाजको टोटल
खास त्यो कुरा के कुरामा चाहिँ यहाँहरू चाहिँ मनमुटाव भयो, मिलेन, यसरी बाटै छुट्याउनु पर्ने?
त्यो चाहिँ अब होइन, बाटो त छुटेको छैन नि। मैले अझै पनि के भन्दैछु, सँगै हिँड्दा खुट्टाले लाग्दा लात्ती हानिस्, किक बर्साइस्, किक हानिस् भन्नु हुँदैन होइन।
हजुर।
हर्क साम्पाङसँग यस्तो खालको चाहिँ डिबेट भएको मेरो यो पहिलो पनि होइन, फेरि पहिला पनि भएको थियो है।
हो,
तर म समन्वयकारी भूमिका खेलेर त्यो घटनाक्रम हुँदा कहिले खुट्टाले लाग्छ भने लात्ती नै हानिस् भन्नु हुँदैन। फेरि राजनीतिमा छौँ हामी। हर्क साम्पाङ श्रम संस्कृति पार्टीको राजनीति गर्छन् भने अहिले म नेपाल कम्युनिस्ट पार्टीकोमा चाहिँ राजनीति गर्ने मान्छे हो म। त्यसो हुँदाखेरि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र पनि हुँदैन, बुझ्नुभयो नि।
हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि अब यो अहिलेको सन्दर्भमा अब हर्क साम्पाङसँगको धेरै कुराहरू मिल्न जान्छ मेरो फेरि, किनभने गरिब दुखी सुकुम्बासीहरूको सन्दर्भमा त बोल्डमा हर्क साम्पाङले आवाज उठाए भन्ने पाटोमा त मैले बोलिसकेको छु नि त।
हो।
अर्को कुरा पहिचानको सन्दर्भमा अलिकति बोल्डमा मुकुमलुङको सवालमा होइन, त्यति मात्र होइन चाहिँ हरेक अब सीमाको सन्दर्भमा, बालेन शाहको चाहिँ लोकतन्त्रप्रतिको उपहास गराउने सन्दर्भमा मैले बालेन सरकारले गरेका चाहिँ अहिले अरू पार्टीहरूको चाहिँ तरिका, बालेन सरकारले जनतालाई चाहिँ सुकुम्बासीहरूलाई डोजर लगाएको तरिकाबाट त मैले पनि आफ्नो तरिकाबाट त विष वमन गरेको छु नि त। चाहिँ यी जनताका चाहिँ सरकार बनिने तर काम चाहिँ उल्टो गर्नेहरू विरुद्ध होइन। त्यसो हुँदाखेरि अहिले मेरो निकटता चाहिँ अब मुद्दाको हिसाबले त म हर्क साम्पाङ छ भन्ने हो, तर केही कतिपय कुरा त म पार्टीकै हिसाबले त म त कम्युनिस्ट पार्टीको मान्छे हो होइन। कम्युनिस्ट पार्टीको मान्छे हुँदाखेरि कतिपय कुराहरूमा चाहिँ मेरो पार्टीगत रूपमा त चाहिँ अलिकति फरक धार हुने नै भयो, तर मैले त्यो पार्टी नै भित्र भएर पनि श्रमदान पनि विकास निर्माणको एउटा पार्ट हो है। त्यसो भएर म चाहिँ श्रम संस्कृति पार्टी चाहिँ संरक्षण गर्न गएको छु, वृक्षारोपण गर्न गएको छु, पाइपहरू तान्न गएको छु। म मात्र होइन, मेरो टोली नै लिएर गएको छु नि। त्यसले गर्दाखेरि अब कार्यगत रूपमा हाम्रो एकता, हामी अहिले फाटो भएर अगाडि बढिरहेको अवस्था चाहिँ होइन। हामी चाहिँ फरक ढङ्गले फरक हिसाबबाट कहिलेकाहीँ गइए तापनि समग्र रूपमा अहिले हर्क साम्पाङलाई मैले शत्रुतापूर्ण व्यवहारबाट मैले हेरिरहेको, मैले चाहिँ उसलाई चाहिँ खुल्याइरहेको, उसलाई चाहिँ जहिले खुट्टा तानिरहेको भन्ने कुरा चाहिँ होइन।
होइन।
म आफ्नो तरिकाले आफ्नो वेबाट मैले सहयोग गरिरहेको छु। जसले बनाओस् यो देश, साम्पाङले बनाओस्, बालेनले बनाओस्, अरू पार्टीहरूले बनाओस्, जसले बनाओस्। अहिले त मैले रासपालाई के भन्छ, 5 वर्ष मजाले चलाउ न, हामी सहयोग गर्छौँ नि, चाहिँ भेदभाव नगर होइन। आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हरेक क्षेत्रमा सबैलाई एभरेजमा मिलाएर सबैलाई मिलाउन सकिँदैन, तर जनता र देशलाई केन्द्रमा राखेर तिमीहरूलाई 2/3 भन्ने निकट जनमत त दिएको छ त हौ जनताले, गर न भन्ने मान्छे हो म।
अब यहाँ एउटा कम्युनिस्टको सच्चा एउटा कार्यकर्ता हुनुहुन्छ, समर्थक हुनुहुन्छ।
साम्पा
यहाँको पार्टीले पनि सङ्घर्षदेखि सत्तासम्मको आइपुग्दाखेरि व्यापक रूपमा श्रमदानको अभियान, श्रम गर्नुपर्छ भन्ने एउटा एजेन्डा पनि थियो, तर त्यो कहाँनिर चुक्यो कि हर्क साम्पाङले ठ्याक्कै टेकअप लियो?
होइन, त्यो अब चुक्नुमा त अब धेरै चाहिँ समय परिस्थिति अनुसार चाहिँ बोल्ने ज्यादा त्यो सिद्धान्त एउटा, काम गर्ने अर्को भएरै हामीलाई जनताले यसरी अब नैसियत दिएका हुन् होइन। अब हामी यो हामी कुनै बेला कम्युनिस्ट पार्टीको नाममा एमाले र चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्र मिल्दा अहिले रासपाभन्दा ठुलो चाहिँ जनमत ज्यादा थियो होइन। तर अब हाम्रा नेता नेतृत्वहरूले जुन तरिकाले कम्युनिस्ट विचारधारा अन्तर्गत चाहिँ गरिब दुखीहरूको पार्टी, त्यसमा पनि श्रमजीवी सर्वहाराको पार्टी, त्यति मात्र नभएर यो गाउँै गाउँले बनेको देश नेपाललाई जुन तरिकाबाट म्यान्डेट पाउँदाखेरि सही ढङ्गले ट्याकल नगरेर, देश र जनताको नाममा काम नगरेर उहाँहरूले यो चाहिँ परिस्थिति आएको भन्नुमा मलाई कुनै आइतबार पर्खिनु पर्ने छैन। किनभने अलिक भने जस्तो तरिकाले काम नगरेकै हुन्, भने जस्तो तरिकाले चाहिँ परिस्थिति निर्माण गर्न नसकेकै हुन्।
माओवाद फेल भयो।
त्यसो भएको कारणले अहिलेको परिस्थिति आएको, यो बारे धेर नबोलौँ। साथीहरू सचेर अगाडि बढ्नुपर्छ, हाम्रा साथीहरू, हाम्रा नेतृत्वहरू।
अब यहाँ अब एकतर्फी एउटा फरक धाराबाट आएको श्रम शक्ति पार्टीको जुन अध्यक्ष अथवा सभापति हर्क साम्पाङले एउटा अर्कै वादको सिर्जना गर्नुभएको छ, हर्कवाद।
हो हो
हर्कवाद र माओवाद कुन चाहिँ उत्कृष्ट नेपालको सन्दर्भमा?
हो, होइन, मलाई अहिले यो बारे टिका टिप्पणी गर्न नलाउनुहोस्। हर्कवाद भन्दिनँ म, हर्कपथ भन्छु।
हर्कपथ।
अब माओवाद पनि अब त्यो बारे टिका टिप्पणी पनि नगरौँ धेर। जे होस् सबै मिलेर यो देश बनाऊँ, सबै मिलेर श्रमदान पनि गरौँ, सबै मिलेर यो देश बनाऊँ। धन्यवाद, नमस्कार।
पारिपट्टि म देखाउन चाहन्छु, यो एउटा अटो रोकिराखिएको छ। पारिपट्टिको भाग 20 नम्बर धरान वार्ड नम्बर 20 पर्छ। यो वारिपारि जहाँबाट म यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु, यो रहेको छ 11 नम्बर वडा पर्छ। यो एउटा वैकल्पिक मार्ग, यो एउटा कच्ची मार्ग बाटो रहेको छ। यो बाटो यहाँनिर छेदविच्छेद बनाएको छ यो खोलाले कटान गरेर। सवारी साधन पनि अस्थायी रूपले यहाँनिर आवाजात हुने गर्दछ भने यहाँनिर यो बाटो हुँदै पारिपट्टिको जुन यो बाटो अलिकति एक टुक्रा बाटो हामी देख्न सक्छौँ। पारिपट्टिको बाटो हुँदै वार्ड नम्बर 20 का केही विद्यार्थीहरू पनि यो बाटो हुँदै यहाँ 11 को यहाँको स्कुलमा पढ्ने गर्दछन्। त्यस कारणले पनि यो एउटा वैकल्पिक मार्ग रहेको छ। विद्यार्थी लगायत यहाँका आम सर्वसाधारण जनताहरूको सहरसँग जोड्ने एउटा पहुँच रहेको छ। त्यस कारणले पनि यो मार्ग चाहिँ बनाउनु पर्ने आवश्यकता रहेको छ। र अहिले बर्खायाम छ, बर्खायामको कारणले यो शर्दु खोला हो। यो शर्दु खोला निकै माथिदेखि बग्छ। यो शर्दु खोलाको कटानको कारणले यहाँनिर अहिले यो बाटोलाई छेदविच्छेद अवस्थामा पुर्याएको छ। त्यस कारणले पनि यो बाटोलाई बनाउन जरुरी रहेको भन्ने स्थानीयवासीहरूको अनुरोध रहेको छ। त्यस कारणले पनि यहाँनिर केही श्रम अभियन्ता, श्रम अगुवाहरूको नेतृत्वमा यिनीहरू स्थानीयवासी, जहाँ कि दुईटै वडा 11 र 20 का केही सर्वसाधारणहरूको यहाँ उपस्थितिमा आज श्रमदान भइरहेको छ। यो आफ्नो बाटो आफै निर्माण गरिरहनु भएको छ र अहिले धरानको माहौल फरक तरिकाले देशभरिमै फरक ढङ्गबाट श्रमदानहरू भइरहेको छ, कामहरू भइरहेको छ। यहाँ म एउटा दृश्य देखाउन चाहन्छु। यहाँ एकजना सर्वसाधारण तर्दै हुनुहुन्छ यसरी यो खोला, यसरी यो बिजोग अवस्था रहेको छ। यो पानी परेको बेला त यही खोला भएर विद्यार्थीहरू पनि तरेर जानुपर्ने, पारी जानुपर्ने अवस्था रहेको छ। त्यस कारणले पनि यो बाटो एकदमै निर्माण गर्नुपर्ने आवश्यक रहेको छ र यसै आवश्यकलाई मध्यनजर गर्दै यहाँका स्थानीय सरकारलाई पनि केही उहाँहरूले अनुरोध गर्नुभएको थियो, तर उहाँहरूले समयमै अहिले अनुरोध पनि उहाँहरू खासै कार्यान्वयन नभएको अवस्थाको कारणले अहिले उहाँहरू केही सक्रियतामा कामहरू भइरहेको छ। अहिले खाजा खाँदै हुनुहुन्छ, खाजाको समय पनि भइसकेको छ र यसरी जहाँबाट सकिन्छ, जुन तरिकाबाट आफूले सकिन्छ त्यही तरिकाबाट सरकारको मुख ताक्नुभन्दा पनि आफ्नै पहलमा यसरी आफ्नो सेवा र सुविधाका लागि, विकास आफ्नै लागि भन्ने मूल नाराका साथ सबैले आफ्नो ठाउँबाट यसरी सकेको योगदानहरू गरौँ। देश निर्माण अभियानमा कुनै विभेदरहित निष्पक्ष तरिकाले लागि परौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।